नमस्कार, म देवीलाल रावल। हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ।
तामाङज्यूबाट स्वर्गीय आमा कान्ति तामाङ र सासू सानो कान्ति तामाङको नाममा रु 500 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यसै झापा दमक निवासी घनश्याम विश्वकर्माज्यूबाट स्वर्गीय आमा देविका विश्वकर्माको नाममा रु 555 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यसै गोर्खा निवासी रामकुमारी श्रेष्ठज्यूबाट स्वर्गीय आमा दिलकुमारी श्रेष्ठको नाममा रु 500 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यसै बाजुरा निवासी तिलकबहादुर भण्डारीज्यूबाट स्वर्गीय आमा रिटुडा भण्डारीको नाममा रु 100 सहयोग गर्नुभएको छ।
काभ्रे नमोबुद्ध निवासी तिलक बहादुर तमाङ, तिलक बहादुर तमाङ तपाईँ कहाँ हुनुहुन्छ?
उहाँको शुभ होस्, कल्याण होस्।
माइकिङ भएको ठाउँमा आउनुहोला।
त्यसै काभ्रे
बुद्धिमाया तमाङले बस्नु भएको छ।
निवासी ऋतुजा ढकालज्यूबाट स्वर्गीय आमा हिरामाया बरालको नाममा रु 600।
50 सहयोग गर्नुभएको छ, उहाँलाई तिनवटा सहयोग गर्नुभएको छ।
श्री मरिया किशोर आशिष श्रेष्ठज्यूले स्वर्गीय माता भोटिनी श्रेष्ठको सम्झनामा 2105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। तसर्थ उहाँलाई यो पत्र हार्दिक अनुरोध गर्दछु। भक्तपुर निवासी गणेश कुमार घिमिरेज्यूले स्वर्गीय माता गोपा कुमारीको सम्झनामा रु 505 सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद। त्यस्तै गरी खोला निवासी वीर कुमार घिमिरेले स्वर्गीय माता विष्णुमानको सम्झनामा रु 100 सहयोग गर्नुभएको छ।
तामाङज्यूबाट स्वर्गीय आमा रु 505 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यसै काठमाडौँ चन्द्रागिरी 8 निवासी रोना लामा तामाङज्यूबाट स्वर्गीय आमा विष्णुमाया अनुरा गुरुङको नाममा रु 505 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यसै भक्तपुर वार्ड नम्बर 2 निवासी अम्बिका गौतमज्यूबाट
सम्झनामा
भक्तपुर वार्ड नम्बर 2 निवासी अम्बिका गौतमज्यूबाट स्वर्गीय आमा अनुपमा घिमिरेको नाममा रु 500 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यसै गरी किर्तिपुर 5 निवासी ईश्वर राणाको ज्यूबाट स्वर्गीय आमा चित्त कुमारी विष्ट र श्रीमती तारा विष्टको नाममा रु 305 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यसै नागार्जुन काठमाडौँ नागार्जुन 1 निवासी हरिप्रसाद र कमला रेग्मी ढुङ्गानाज्यूबाट स्वर्गीय आमा प्रेम कुमारी ढुङ्गानाको नाममा रु 1010 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्।
नुवाकोट जिल्ला बेलकोट गाविस निवासी अर्जुनबहादुर घिमिरेले आफ्नो स्वर्गीय माता श्री कृष्ण कुमारी घिमिरेको सम्झनामा रु 500 दान गर्नुभएको छ, उहाँलाई धन्यवाद।
त्यसै गोर्खा निवासी त्यसै काभ्रे निवासी रत्नबहादुर तुलामाज्यूबाट स्वर्गीय आमा पञ्चमाया बुलाकीको नाममा रु 510 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्।
नुवाकोट निवासी नव बस्नेतले आफ्नी आमा पुतली देवी साईको सम्झनामा 505 रुपियाँ गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गोर्खा निवासी स्वर्गीय आमा विष्णुमाया रु 505 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यसै गरी नेपालगञ्ज 5 निवासी।
स्वर्गीय आमा कुमारी सापकोटाको नाममा रु 505 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्।
रु 150 दान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धादिङ झाँक्री निवासी सन्तबहादुर तमाङज्यूबाट स्वर्गीय आमा सुकमाया तमाङको नाममा। त्यस्तै काठमाडौँ 10 निवासी सृजना धितालज्यूबाट स्वर्गीय आमा मानकुमारी पण्डितको नाममा रु 505 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। धादिङ वार्ड नम्बर 6 निवासी गङ्गा भण्डारीज्यूबाट स्वर्गीय आमा रुबिना बोगटीको नाममा रु 120, उहाँको शुभ होस्, कल्याण होस्। त्यस्तै धादिङ 7 घुम्ती निवासी निसमाया तमाङज्यूबाट स्वर्गीय आमा ठुलीमाया तमाङको नाममा रु 120 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। त्यस्तै पर्वत निवासी सृजना र मनिताबाट स्वर्गीय आमा मिनु साइलीको नाममा रु 505 सहयोग गर्नुभएको छ।
ललितपुर 8 निवासी दिपिका राणाभाटले आफ्नो आमा रत्नमाया कार्कीको सम्झनामा रु 1005 प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँको शुभ होस्, कल्याण होस्। नुवाकोट बेलकोट निवासी 1105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुमित्रा श्रेष्ठज्यू,
स्वर्गीय माता पूर्णमाया 110 रुपियाँ सहयोग गर्नुभएको छ।
जानु न दिदी, किन भिड हो कि?